बिल तिनीहरूले रोक्यो हो कि होइन भन न।
हेर्नु पर्दैन।
ऐना भएको यो ऐना भएको के मुठी।
नहान्नु उठाइदियो। लास्ट जाडो भयो यार मलाई। रन्का बुझ्यो रन्का। ओइ कत्रो कुदाएको केटी त देख्नै नआउँदो रहेछ केटाहरूलाई यार। केटी दिएर ब्लाइन्ड टर्निङमा जहाँसुकै गएर लिफ्ट दिन खोजेर हुन्छ त नि। कस्तो बोका केटाहरू यार। ओइ झन्डै ठोकेको। कहाँ जानु? कस्तो काटेको यार त्यसले त, बाफ्रे। ओइ झन्डै ठोकेको। ल जाउँ, स्पिड जाउँ। ल गाइस, हामी चाहिँ यहाँ दोलघाटबाट काठमाडौँतर्फ आउँदैछौँ। 8:15 भयो, 10 बजेको टार्गेट हो काठमाडौँ पुग्नु। आऊ केटा, आऊ, भेटाऊ मलाई। कत्रो टर्निङ हौ। कस्तो काटेको यार त्यसले त, बाफ्रे। कस्तो काटेको त अनि। हेर्न कस्तो काटेको क्या। कत्रो कुदाएको भेट्दिनँ त यार। ओइ कत्रो कुदाएको भेट्दैन रहेछ। सिग्नललाई त भेट्दैन रहेछ। जाऊ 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 जाऊ। काट्छ यार टर्निङ त्यसले त। मैले कहाँ कुदाएँ, उसले चाहिँ कुदाएको नि। मैले कहाँ कुदाएँ, उसले चाहिँ कुदाएको नि। 50 किलोमिटर काठमाडौँ चाहिँ 50 किलोमिटर भनेर त कति टाइममा पुग्दो रहेछ हेरौँ है त। आज 23 मिनट भयो। 50 किलोमिटर चाहिँ हामी कति मिनटमा पुग्दो रहेछ। यहाँनिर चाहिँ लेखाएको छ काठमाडौँ 50 किलोमिटर भनेर। कहाँ जानु?
हाइवेको बाटो हिँडिरहेको छ, विचार पुऱ्याएर हिँड्नु पर्दैन यार।
होइन,
हामी कहाँ टाढा पुग्नुभयो थाहा छ? केही भएको भइरहेको सुन, केही भएको भइरहेको के हुन्थ्यो? यहीँ अगाडिबाट निस्का होइन तिमी? हो, हामीले देखाएको छ। ल, केही भएको भयो भने के हुन्छ? तिमी पनि बाइक चलाउने, हामी पनि बाइक चलाउने हो।
तिमीले यता काट्नु थियो भने
कहिलेकाहीँ कहिलेकाहीँ भनेर हुन्छ।
तिमीले यतै साइड लाउनु खोज्यो, मलाई चाहिँ ओभरटेक किन गर्यो त्यो भनेको क्या मैले।
किन ओभरटेक गर्यो?
ओभरटेक चाहिँ मैले किन गर्यो भनेको
यताबाट गाडी आएको थियो
कहाँ छ मलाई थाहा छ।
यता साइड हेरेँ मैले, टाउको हेरेर यता साइड हेरेर टाउको यतै त्यस्तै हेरेर रोक्यो हो। किन रोक्यो हो मलाई त्यो भयो मलाई कसरी चलायो के साइड चलायो रक्सी खायो रक्सी
भन्नु कि नभन्नु
अन्त ओभर स्पिड हानेर थाहा छ तिम्रो मेरो कति पऱ्यो, तिम्रो पऱ्यो भए तिम्रो झ्यामै लाग्थ्यो।
सानो गल्तीले केही भयो भने
त्यो लिफ्ट दिनलाई रोके होइन भने होइन भन न ल, हो कि होइन भन न। लिफ्ट दिनलाई रोके हो कि होइन भन न।
अनि हेर्नु पर्दैन।
ऐना भएको यो ऐना भएको कि लिफ्ट दिनलाई रोकेको हो क्या?
त्यही त,
छैन पनि त्यो पनि छैन।
भएर हिँड्ने होइन आराम।
त्यही त उसलाई त्यताबाट आयो केटीलाई लिफ्ट दिनलाई। केटी त देख्नै नआउँदो रहेछ केटाहरूलाई यार। केटी दिएर ब्लाइन्ड टर्निङमा जहाँसुकै गएर लिफ्ट दिन खोजेर हुन्छ त नि। कस्तो बोका केटाहरू यार। भन्न केही गरेन यार। अरू भए भए कुरिन्थ्यो त्यसलाई। लास्ट फटाएर त्यो बाइकवाला दाइहरू क्या एकदम बुझ्नु रहेछ यार, केही भनेन। झन् स्कुटरलाई बङ्गा हान्न लाग्यो। त्यो बाटो कहिल्यै नबन्ने भयो यार। धुलिखेल जिप लाइन यही हो, धुलिखेल जिप लाइन। बाटो त थेट फर्क्यो फर्किन मेरो मन। जुत्ता त लास्टै बिजोग भयो यार, मेरो जुत्ता बिजोग भयो त अनि। भाइलाई चाहिँ सँगै लिएर जानुपर्छ। यसको बाइक देखाइरहेको छ, चेन पकेट गयो जस्तो लागिरहेछ। पुरा गियर चेन्ज गर्दाखेरि घ्याट घ्याट बजिरहेछ। अहिले केही भइदियो भने त एक्लैले न खेल्नु न बोक्नु हुन्छ, त्यही भएर सँगै जानुपर्छ यसमा चाहिँ। भाइ ठिक छ? ठिक छ? अँ ल हिँड्यो। बाइक त यसले आगो चलाउँछ नि। धुलिखेल आइपुग्यौँ। यहाँ बाटो बिग्रेको भनेको लगभग यहीँसम्म हो। यहाँबाट पनि मजाले सिलगढी जान पाइन्छ। जाउँ जाउँ। 9 बजे यार, 10 बजे त पुग्छौँ नि हामी। लास्ट जाडो भयो यार मलाई।
धुन थालेको स्लिपरबाट। आम्मा पुग्छ, 10 बजे पुगिहाल्छ नि।
पुग्छ पुग्छ।
10 पनि अझ नबस्नु पर्ने हो,
9:30 भन्दा 9:15 भइसक्यो।
अनि 9:15 भयो भने अनि पुग्दैन त। यसो बात कर रहे हो यार। ल ल यो गाडी छिरेको हेर्न ल, ठुलो गाडी त अट्दैन नि त मुला, हामी जस्तो सानो हो त जहाँसुकै छिर्ने भनेर जता पनि लुटुक लुटुक। जाउँ अब हाम्रै पालो हो, हामी यहाँबाट छिर्छौँ अब फटाफट। जोसुकै आयो भने आउनै नदिकन हामी मात्रै जाने हो होइन। ओ धुलो खायो धुलो खायो, गोल्डीले धुलो खायो। हामी अहिले साँगा आइपुग्यौँ। यहाँबाट राइट जाँदाखेरि चाहिँ यहाँ शिवजीको मूर्ति छ यता माथि, तलबाट अलिक मजाले देखिन्छ, यता चाहिँ पछाडिबाट पर्ने रहेछ। अनि यता यहाँ यो रोडबाट माथि गयो भने चाहिँ झोलुङ्गे पुल हुँदै पारी जान सक्ने भयो। त्यो चाहिँ झोलुङ्गे पुल हो। त्यहाँ साइडमा चाहिँ त्यो बत्ती पनि हालेको छ क्या झोलुङ्गे पुलमा। त्यो बत्तीहरू होइन त्यो हालेको, त्यो छेउछेउको दुई चारवटा बत्ती पनि हालेको छ त्यहाँ चाहिँ। अफिस टाइम हिँड्न जाम पर्छ क्या धेरै, अलिक छिटो जानुपर्छ। हिलोमा हिँड्दा हिँड्दा बाइकको ब्रेक नै नलाग्ने भइसक्यो। रन्का बुझ्यो रन्का, तिम्रो याद आयो आयो, तिम्रो याद आयो। कति धुलो फोहोर यता आएपछि भक्तपुर काठमाडौँ धुलीखेल कटेपछि त एकदमै धुलो माटो मात्रै छ भने। यहाँतिर जति बेला पनि राडर गन तेर्स्याएर राखेको हुन्छ है, राडर गन तेर्स्याएर राखेको हुन्छ है यतातिर जति बेला नि स्पिड चेक गर्नलाई क्या हेर्नुपर्छ क्या। 40 48 50 भएपछि ओहो अब चाहिँ हुँदैन भनेर क्या, अब चाहिँ कुदाउनु हुँदैन भनेर। 50 किलोमिटर पर भनेर त हामी 59 कुदाइरहेको छौँ अनि कहाँ हुन्छ। हामीभन्दा झन् यिनीहरू फास्ट। मान्छेले उहाँ प्लेन चढाइसक्यो त बाइकको कुरा गर्छ। बालेन शाहले बनाएको स्वच्छ काठमाडौँ। यो चाहिँ सिनामङ्गल भन्ने ठाउँ हो यहाँनिर चाहिँ। अनि यताबाट चाहिँ सिनामङ्गलको यसो दामी देख्छ क्या। अब यहाँ हिँड्दाखेरि क्या पहिलोचोटि आउँदाखेरि चाहिँ यहाँनिर यसो रोडमा बाइक राइड गरेर हिँड्दाखेरि चाहिँ कति मजाले रमाइलो देख्ने होइन। यो चाहिँ के अरे होटल। काठमाडौँमा खासै केही नभए पनि हेर्नलाई बाइक चलाएर हिँड्नलाई पनि मजा हुन्छ क्या यसो फ्री टाइममा होइन। दायाँ बायाँ घुम्नु अब केही नभए पनि जति नै दुःखै लागे पनि काठमाडौँ बस्दाखेरि चाहिँ मन आनन्द लाग्ने हुन्छ क्या पुरै। अन्ततिर चाहिँ जति नै खुसी भए पनि के नपुगेको के नभएको होइन,